आज लेबोङ बदामताम समष्टि अन्तर्गत लेबोङ गोलाइ बजार साथै नालमन गाउँ क्षेत्रमा समष्टिका युवा मोर्चाको तत्वावधानमा उक्त क्षेत्रमा कीटनाशक औषधि छर्कने कार्य सम्पन्न गरिएको छ। यस कार्यमा युवा मोर्चा सभापति साहित्य प्रधान, सचिव विशाल थामी साथै अन्य सदस्यहरूको सहभागी रहेको थियो भने उक्त कार्यक्रम सके पश्चात समष्टिका सभापति साहित्य प्रधान अनि सचिव विशाल थामीले पत्रकारहरूलाई आजको कार्यक्रमबारे विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार है, आज हामी युवा मोर्चा लेबोङ बदामताम समष्टिको अगुवाईमा है, सारा लेबोङ बजार अनि यहाँ अलिकति अस्ति हल्ला भएको यहाँनिर है, अब पोजिटिभ पेसेन्ट भेट्यो भने हाम्रो के नाम नामन गाउँमा आइपुगेको छ। अनि यहाँनिर पनि हामी सेनिटाइज गर्दैछौँ। अनि मेन उद्देश्य चाहिँ हामी चाहिँ अलिकति मन हाम्रो अब लेबोङको मान्छेहरू अब अलिकति प्यानिक भयो होला। अनि उहाँको चाहिँ फाइनल रिपोर्ट आएको छैन, फर्स्ट रिपोर्ट पाउनु, प्यानिक नहोस् भनेर हामी सेनिटाइजहरू गर्ने काम हाम्रो कर्तव्य गरिरहेको छौँ। अनि मेन के कुरो छ भने अब एडमिनिस्ट्रेसनले पनि आफ्नो काम गरिरहेको छ, प्रशासनले पनि आफ्नो काम गरिरहेको छ। मेन चाहिँ अब हाम्रै मानिसहरूले नै अब अलिकति यो रुल्सहरू, लकडाउनको रुल्सहरू फलो गरिदिनुहोस्। अनि अब यो अब वृत्तान्त रूपमा अब हाम्रो यो सबै कुराहरू हाम्रो समष्टि भेरी प्रेसिडेन्ट हाम्रो सेक्रेटरी हुनुहुन्छ युथको, उहाँले नै तपाईँहरूलाई यो वृत्तान्त रूपमा भन्नुहुन्छ।
आउनुहोस् न। यसलाई अलिक एडिट गर ल। नमस्कार सबैलाई है, च्यानल हेरेर बसिरहनु भएको महानुभावहरूलाई। विशेष गरेर हामीले आज हाम्रो प्रेसिडेन्ट महोदयले तपाईँहरूलाई भनिदिइहाल्नु भयो, हाम्रो सम्पूर्ण गोलाइ बजार लेबोङ बदामताम समष्टि युवा मोर्चाद्वारा सेनिटाइज गर्यो। अनि जुन चाहिँ फिलहालमा हालखबर चलिरहेको यहाँ प्रितम भन्नुभयो लामा नि, प्रितम लामा जो यहाँनिर नालबन गाउँ निवासी हुनुहुन्छ, उहाँको घरमा पनि आएर हामीले सेनिटाइज गर्ने काम गर्यो। र विशेष गरेर हाम्रा क्षेत्रीय जनताहरूलाई हामी के भन्न चाहन्छु भन्दाखेरि, विशेष गरेर हाम्रा यहाँ क्षेत्रीय दाजुभाइहरूलाई हामी के बिन्ती गर्छौँ भन्दाखेरि, एकदम यो कोरोना भाइरस लिएर चाहिँ एकदम सहनशीलतापूर्वक काम गरिदिने, रुमरहरू ज्यादा फैलिँदैछ, मान्छेले भन्दैछ कोरोना हाम्रो यहाँनिर आयो, अब हामी घरबाट निक्लिनु हुँदैन, छुवाछुतको सोसियल डिस्क्रिमिनेटिङ जस्ता कुराहरू यहाँनिर फैलिएर गएको छ। यसै कारणले गर्दामा हाम्रो युवा मोर्चाद्वारा चाहिँ हामी यही अपिल गर्छ, हाम्रो जति पनि यहाँ क्षेत्रीय जनताहरू हुनुहुन्छ, विशेष गरेर चाहिँ यो रुमर चाहिँ नफैलाइदिनुहोस्। रुमर फैलायो भने मान्छे आतङ्कित भएपछि मान्छेले घरबाट आफ्नो गर्ने कामहरू पनि गर्दैन, निजी जीवनमा जिउनु सक्दैन। त्यसै कारणले गर्दा रुमर चाहिँ नफैलाइदिनुहोस् भन्ने म आग्रह गर्दछु।